भन्छ अब आउनु, घरमा मिलेर बस्नु, बाबासँग बस्छु, सबैको बाबा छ मेरो छैन, कहिले आउनुहुन्छ भनेर भन्नुहुन्छ।
छोरीले चाहिँ खोजिरहन्छ।
बाबा खोजे अस्ति पनि भन्दै थियो कि उहाँले पनि भन्नुभयो अब म यो केटीसँग केही सरोकार छैन, म आफ्नो बुढीसँग, म आफ्नो फ्यामिलीसँगै बस्छु भनेर आउनुभयो। चैत 29 गतेतिर चाहिँ केटीसँगै फेरि कोठैमा समातेको, अनि फेरि यहाँ इलाकामा मेलमिलाप गरेर म बुढीसँगै बस्छु भनेर फेरि कागज गरेर ल्याएको, दुईपल्ट भइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, पाथिभरा अनलाइन टेलिभिजन स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तपाईँको माझमा विभिन्न किसिमका भिडियोहरू साथै समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। आज पनि एकजना पीडित हामीसँग आउनुभएको छ। उहाँको वास्तविक समस्या के हो र उहाँ किन आउनुभयो भन्ने सन्दर्भमा म केन्द्रित रहेर उहाँसँग नै कुराकानी गर्न लागिरहेको छु। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम सबिना चौधरी।
सबिना चौधरी।
हजुर,
तपाईँको ठ्याक्कै भन्नुहोस्, वास्तविक समस्या चाहिँ के हो?
मेरो समस्या भनेको श्रीमान अस्ति मैले आउनुभएको थियो 2 महिना अगाडि नै, अनि अब उहाँ चाहिँ अर्कैसँग लागेर मैले भेटाएको थिएँ कोठामा, अनि ल्याएको थिएँ इलाका। अनि उहाँले भन्नुभयो कि
सुरुदेखि भन्नुहोस् न, तपाईँको श्रीमान घरै छोडेर भाग्नुपर्ने त्यस्तो बाध्यता चाहिँ तपाईँहरूको झै झगडा हुन्थ्यो कि खास के भएको?
अब त्यस्तो त होइन, केही झै झगडा हुँदैन थियो, र पनि उहाँले भन्नुहुन्थ्यो, पहिले पहिले पनि जानुहुन्थ्यो, अब म 15 दिनको लागि इन्डिया जाँदैछु, मेरो काम छ भनेर जानुहुन्थ्यो, अनि म यति दिन आउँदिनँ भनेर भन्दै हुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। तर
इन्डियामा चाहिँ के काम गर्नुहुन्थ्यो उहाँ?
उहाँ खोइ कुन बिजनेस गर्नुहुन्थ्यो त्योको बारेमा पनि मलाई थाहा छैन। अनि मेरो बिजनेस छ यस्तो छ, अनि यहाँ पनि खोल्नुभएको थियो पहिले ललितपुरमा दोकान भेस्टिजको, उहाँ पनि उहीँ ललितपुरमा खोल्नुभएको थियो, त्यहीँ बस्नुहुन्थ्यो दोकानमा। अनि त्यहाँदेखि राम्रै थियो। अनि पछाडिबाट खोइ अचानक उहाँ गायब हुनुभयो, सम्पर्क
तपाईँहरूको विवाह चाहिँ कस्तो, प्रेम विवाह हो कि माघी विवाह हो कि कस्तो?
माघी विवाह हो।
माघी विवाह।
हजुर,
कति वर्ष भयो श्रीमानसँग विवाह गर्नुभएको चाहिँ?
अब यो असारमा 10 पुग्छ।
10 वर्ष। के छोराछोरी कतिजना हुनुहुन्छ?
हजुर, छोरी एउटा छ।
छोरी एउटा छ।
हजुर, खोज्छ।
छोरीले बाबालाई खोज्छ कि खोज्दैन? के भन्छ छोरीले?
छोरीले भन्छ अब आउनु, घरमा मिलेर बस्नु, बाबासँग बस्छु, सबैको बाबा छ मेरो छैन, कहिले आउनुहुन्छ भनेर भन्नुहुन्छ।
छोरीले चाहिँ खोजिरहन्छ
बाबा खोजे अस्ति पनि भन्दै थियो कि अब बाबा भेटायो भने बरु खुट्टै भाँच्दिनु अनि घरमै बस्छन्, जानुहुन्न, म माया गर्छ उसलाई चाहिँ के होइन, म बाबा मम्मीसँगै बस्छु, मिलेर बस्छु भनेर भन्छ।
है। छोरीको दिमागमा त्यस्तो पसिसक्यो। अनि जुन को केटीसँग चाहिँ भेटे कता के भन्दैन थियो, खास के हो यो?
मेरो छुट्टी केटीसँग भन्नाले पनि सुरुमा 1 वर्ष अगाडि नै उहाँ चाहिँ अब म इन्डिया जाँदैछु, मेरो काम छ, म आउँदिनँ यति महिना भन्नुभयो। अनि त्यहाँदेखि म फोन गर्थेँ, अनि गर्दाखेरि सुरु सुरुमा त लाग्थ्यो फोन, पछाडिबाट लाग्नै छोड्यो।
हजुर,
अनि 2 महिना लागेन। अनि अब के भयो कसो भयो भनेर अब खोज्दै जाँदा खोज्दै जाँदा पत्ता लगाएँ, उहीँ कान्छी चोकमा बस्नुहुन्थ्यो, त्यही केटीसँगै बस्नुहुन्थ्यो। अनि त्यहाँदेखि कोठैमा, हजुर कान्छी चोकमा सुरुमा भेटेको, कान्छी चोकमा भेटेको त त्यही थानामै मेलमिलाप गरेर म यो केटीसँग मेरो कुनै सरोकार छैन, म अब बुढीसँगै छोरीसँगै
कान्छी चोकमा भेट्नुभयो। मेलमिलाप कागजी रूपमा गर्नुभयो कि मौखिक मात्रै गर्नुभयो?
होइन उयो कागज नै गराएको छु, कागज नै गराएर ल्याएको।
कागजै गरेछ।
अनि उहाँले पनि भन्नुभयो अब म यो केटीसँग केही सरोकार छैन, म आफ्नो बुढीसँग, म आफ्नो फ्यामिलीसँगै बस्छु भनेर आउनुभयो। आउँदाखेरि अब अलिक दिन त राम्ररी नै बस्नुभयो। अनि फेरि बिहानै जानुहुन्थ्यो, 2-3 महिना जति बस्नुभयो घरमा, अनि फेरि त्यस्तै गायब हुनुभयो। अनि फेरि अस्तिको चैत कति गते 29 गते चाहिँ फेरि त्यही कोठामा त्यही भेटाएको।
त्यहीँनिर भेट्नुभयो।
अनि त्यहाँ
अनि तपाईँले त्यतिखेर भेट्दाखेरि त्यो केटीलाई भन्नु भएन मेरो यत्रो छोरी छ, बालबच्चा छ, परिवार किन बिगाऱ्यो भनेर?
केटीलाई सबै थाहा छ, यसको बालबच्चा छ, यसको बुढी छ भनेर थाहा छ उहाँले। अनि थाहा
त्यसरी श्रीमानले अर्काको अरू नै केटीहरू लिएर हिँड्नुपर्ने त्यस्तो बाध्यता चाहिँ के थियो? तपाईँलाई के लाग्छ? तपाईँहरूसँग त्यस्तो राम्रै रहेछ सम्बन्ध, बाध्यता चाहिँ के पर्यो?
अब त बाध्यता त उहाँले नै थाहा होला के छ, राम्रै थियो, उहाँले नै भन्नुहुन्छ। अब भन्दाखेरि म बस्दिनँ तँसँग, बस्दिनँ भनेर त्यस्तै भन्नुहुन्थ्यो।
त्यो बस्दिनँ भन्नुहुन्छ। बस्दिनँ भन्नुको कारण त के हो भनेर तपाईँले सोध्नु भएन त्यतिखेर?
कारण के हो? सोधेको, अब सोद्धाखेरि त उहाँले त्यही के बोल्नुहुन्थ्यो त्यस्तै भन्नुहुन्थ्यो, अब म सक्दिनँ तँसँग बस्नै सक्दिनँ, तँसँग डिभोर्सै गर्छु, यस्तो गर्छु त्यस्तै। अनि मैले भने अब फोन गर्दाखेरि त्यस्तै भन्नुहुन्थ्यो क्या। अनि
अहिले चाहिँ जस्तो सम्पर्कमा हुनुहुन्न तपाईँको श्रीमान, होइन त?
अस्ति चैत 29 गतेतिर त्यही केटीसँगै फेरि कोठैमा समातेको, अनि फेरि यहाँ इलाकामा मेलमिलाप गरेर म बुढीसँगै बस्छु भनेर फेरि कागज गरेर ल्याएको, दुईपल्ट भइसक्यो। अनि त्यहाँदेखि एकछिन बस्नुभयो आधी घन्टा जति, मेरो काम
त्यतिखेर तपाईँहरूले मिडियाहरू चाहिँ लाउनु भएको थियो कि थिएन?
मिडिया केही थिएन लगाएको।
ए, समस्या त्यो भयो।
हजुर
तपाईँहरूको लगभग नाम पनि मिल्ने रहेछ, सबिना चौधरी, श्रीमानको नाम सोनालाल चौधरी, होइन त?
हजुर।
नाम पनि मिल्ने रहेछ। ल अब भन्नुहोस्, हाम्रो विभिन्न अनलाइन टिभी मार्फत तपाईँको श्रीमान सोनालाल चौधरीलाई विशेष के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
म के भन्न चाहन्छु भनेदेखि अब म तपाईँलाई घर ल्याएँ, मेलमिलाप गरेर आउनुभयो, तपाईँले पनि भन्नुभयो कि अब मलाई जान दिनु, मेरो इन्डियामा काम छ, म 15 दिनमा आइहाल्छु भनेर भन्नुभयो। तर अहिले 2 महिना भइसक्यो, 2 महिना हुन लागिसक्यो, अहिलेसम्म न फोन छ न के छ। नम्बर पनि दिनुभएको थियो तर त्यो नम्बरमा फोनै लाग्दैन अहिले। अब कहाँ हुनुहुन्छ, अब सम्पर्कमा आउनु, घर आउनु, के छ, अनि सँगै बस्नु, जसरी पनि सम्पर्कमा आउनु, के छ।
जसरी सम्पर्कमा आउनु भन्न चाहनुहुन्छ?
अनि
त्यो जुन तपाईँले पहिले कोठामै भेटे एउटा केटी भन्नुभयो नि, त्यो केटी चाहिँ अहिले त्यहीँ घरमै छ कि छैन अहिले, के थाहा छ तपाईँलाई?
अहिले त्यो कान्छी चोकदेखि अब सरुवा भइसक्यो, छैन, त्यही छैन, त्यहाँ
त्यहाँ छैन। तपाईँको उहाँको श्रीमानसँग चाहिँ कुरा भएको छ कि छैन त?
छैन भएको, म थाहा पनि छैन। त्यही भन्दै थियो कि विदेशमा छ भनेर, तर मेरो श्रीमानसँग डिभोर्स भइसकेको छ भनेर त्यस्तै कुरा चाहिँ सुनेको थिएँ।
तपाईँको सासु ससुरा के भन्नुहुन्छ?
अब सासु ससुरा के भन्नुहुन्छ भनेर अब मिलेर बसोस् भनेर उहाँ पनि चाहनुहुन्छ, आओस् घर भनेर, तर यस्तो अब मिडियाहरूमा नजानु भनेर भन्नुभएको थियो।
नजानु भन्नुहुन्छ, तर छोरा चाहिँ भागे भागे गर्नुहुन्छ।
भागेको भागे अब आउँदैन, के गर्नु, मेरो मजबुरीको कारणले मैले आएको यहाँ।
त्यसरी बारम्बार भागिरहनु, त्यसरी गरिरहनु यो त बिल्कुलै गलत हो सोनालाल चौधरीजी। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँको छोरीले पनि, 9 वर्षको छोरीले पनि बाबा खोइ भनेर चाहिँ खोज्छिन् अरे भनेर चाहिँ तपाईँको स्वयं श्रीमतीले भन्नुभएको छ। अब भन्नुहोस्, तपाईँहरूको कानुनी रूपमा विवाह भएको छ कि छैन? विवाह दर्ता छ कि छैन?
छ, विवाह दर्ता पनि छ, छ।
विवाह दर्ता छ। तपाईँको श्रीमान हराइसकेपछि प्रहरीमा खोजीको लागि निवेदन दिनुभयो,
निवेदन पनि दिएको छु, फोटोहरू हालेको छु।
के भन्दै हुनुहुन्छ प्रहरीहरूले?
प्रहरीहरूले खोज्दैछु भनेर भन्दै हुनुहुन्छ। अब यत्रो दिन भइसक्यो खोजिदिनु भएको छैन। मलाई त्यस
3 महिना भएछ होइन त चैतदेखि भनेपछि,
चैतदेखि, हजुर चैत चाहिँ लास्टमा जानुभयो, 30 गते चाहिँ जानुभयो।
अहिले जेठ, लगभग 2.5-3 महिनाको हाराहारी भयो।
हजुर
पहिले तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो त्यो केटीसँग भाग्नुभन्दा पहिले?
यतै काम गर्नुहुन्थ्यो पहिले सुरुमा, त्यही भेस्टिज कम्पनीमा
के काम गर्नुहुन्थ्यो? भेस्टिज भन्नाले के बनिने के हो?
दोकान खोलेर बस्नुहुन्थ्यो ललितपुरमा।
ए दोकानको।
हजुर
मार्केटिङ कम्पनी।
ए
हजुर त्यही मार्केट।
अब त्यसरी बारम्बार भागिरहन्छ। अब तपाईँको एक्सपेक्ट चाहिँ के छ? अब श्रीमानसँग उहाँ आउनुभयो भने उहाँसँगै मिलेर बस्ने तपाईँको योजना छ कि अथवा के गर्ने योजना छ?
अब मेरो के छ भनेदेखि पहिले उहाँ आउनु पर्यो, अनि त्यसपछि हामीहरू दुईजना अब कुरा गरेर के हुन्छ त्यो छ। अब सँगै यस्तै भेटेर नै कुरा गर्छु श्रीमानसँग, भेटेर कुरा गर्छु।
भेटेर कुरा गर्न चाहनुहुन्छ कि इन्डियामा छ कि कहाँ छ जस्तो लाग्छ श्रीमान भन्नुहोस् त? तपाईँलाई पर्सनली चाहिँ के लाग्छ?
मलाई लाग्छ नेपालमै छ भनेर, मलाई त लाग्छ त्यही केटीसँगै छ।
नेपालमै लुकेछ।
त्यो केटीसँगै छ है। त्यसरी एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको भाग्य खोज्नु अथवा कसैको सिन्दुर खोज्नु मिल्छ? के भन्न चाहनुहुन्छ?
मिल्दैन, मिल्दैन।
त्यो कस्ती खालके होलिन् त त्यो अर्की?
अब त्यसो अर्काले त्यस्तो दुःख दिने त त्यसलाई के राम्रो भन्छु र?
तपाईँको त्यो जुन पहिले पक्रेको बेला, तपाईँहरूले समातेको बेला त्यो केटीले चाहिँ के भन्थ्यो त?
म छोड्दै छोड्दिनँ भन्थ्यो।
ए, उसले चाहिँ छोड्दै छोड्दिनँ भन्थ्यो।
छोड्दै छोड्दिनँ म, जेलमा दियोस् या जेसुकै दियोस् म यहीसँग बस्छु।
अब त्यो जुन केटीलाई चाहिँ के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत? छोड्दै छोडेन भने त छलफलमा आउनु पर्यो होला।
आउनु पर्यो छलफलमा।
अब तपाईँको श्रीमानको फोटो त हामीले भिडियोमा सार्वजनिक गर्नुपर्ने हुन्छ। तपाईँको श्रीमानको फोटो भिडियोमा सार्वजनिक गर्ने अनुमति छ कि छैन?
मिल्छ छ।
अनुमति छ। दर्शक महानुभावहरू, हामीसँग आउनु भएको छ एकजना पीडित हुनुहुन्छ, इटरी 1बाट सबिना चौधरी आउनु भएको छ। विवाह गरेको करिब करिब 10 वर्ष भइसक्यो भन्नुभएको छ र उहाँको 9 वर्षको छोरी पनि रहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। सोनालाल चौधरी विगत योभन्दा अगाडि पनि एउटा केटीसँग चाहिँ भेटेर कागजपत्र गरेर म अबदेखि बस्दिनँ भनेका थिए र फेरि सोही केटीलाई लगेर गएको हुन् कि भन्ने एक प्रकारको आशंका उहाँको श्रीमतीले गर्नुभएको छ। यो कतिको सत्यता हो त्यो भोलि गएर देखिन्छ नै पक्कै पनि। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने देश तथा विदेशमा रहनुहुने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि यी भागेर जाने जो हुनुहुन्छ सोनालाल चौधरीजी उहाँसम्म पुगोस्। र यदि तपाईँले उहाँलाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा पक्कै पनि फोन गरेर हामीलाई सहयोग गर्नुहोला। यसरी कसैको जिन्दगीमाथि तपाईँले बारम्बार खेलबाड नगर्नुहोस्। हामी मिडिया मार्फत यही सल्लाह सुझाव दिन चाहन्छौँ। यदि तपाईँको त्यस्तो समस्या छ, पारिवारिक समस्या छ, तपाईँको केही इस्युहरू छ भने आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। त्यसपछि तपाईँलाई के चाहिएको, के भन्न खोज्नु भएको छ, के गर्नु खोज्नु भएको छ, ती कुराहरू डिक्लेयर गर्नुहोला। हामी यो अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको श्रीमान र सारा दर्शकहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही चाहन्छु कि अब तपाईँहरूले अब हेर्नुभयो भने सम्पर्क गरिदिनु, भेटो भने सम्पर्क गरिदिनु,
भेट्यो भने
यो भिडियोलाई सेयर पनि गरिदिनु पर्यो होला होइन सक्दो,
अब भिडियोलाई पनि सेयर गरिदिनु सबैमा। म यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, श्रीमानलाई पनि भन्न चाहन्छु कि तपाईँ सम्पर्कमा आउनु भनेर चाहन्छु।
श्रीमानको माया चाहिँ कतिको लाग्छ त
अब माया लागेर न त ल्याएको नि, दुई दुईपल्ट मिलेको
है?
माया लागेरै खोजेको।
खोजेको।
दर्शक महानुभावहरू, उहाँले भनिसक्नु भएको छ तपाईँ जसरी हुन्छ सम्पर्कमा आउनुहोला भनेर भन्नुभएको छ। यो भिडियोलाई जति सक्नुहुन्छ सक्दो सेयर गर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया पनि पक्कै लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।